आसीमाला तमू ल्होसार तल्लो घोडा वर्ग 2082 को अवसरमा हार्दिक मङ्गलमय शुभकामना। अब हाम्रो र्याली आज पुस 15 गते बसन्तपुरबाट सुरु हुँदैछ। अब र्याली हिँड्ने तर्खरमा छ। एक नम्बरमा रुम्जाटार गुरुङ सेवा समाज छ भने दोस्रो नम्बरमा यो हाम्रो समाज नवबुद्ध गुरुङ सेवा समाज हुनुहुन्छ दोस्रो नम्बरमा। Happy Lhosar, happy Lhosar, happy Lhosar, happy Lhosar हजुर, ह्याप्पी लोसार। ल ल है मामा, ह्याप्पी लोसार। ल ल गजब छ। ल ल दिदी नमस्ते, ह्याप्पी लोसार है दिदी, ह्याप्पी लोसार। ल सबैजनालाई ह्याप्पी लोसार। ल हाम्रो चाहिँ यहाँ चाहिँ ओहो ल नमोबुद्ध गुरुङ सेवा समितिको राडीमा चाहिँ पुरा यस्तो, यो त पहिलोचोटि देखेँ यस्तो चिज। ल हाम्रो यो चेली भर्खर अस्ट्रेलियाबाट पाल्नुभएको चेली उहाँ लोसारको लागि भनेर पाल्नु भयो नि त। ल हो, यो डालोमा के छ? सेलरोटी के छ? कोसीले है यहाँ है, कोसीले हो। ल आहा, ल कति राम्रो देख्यो। ल
एउटा झन्डा चाहिँ
ल ल फोटो एकछिनमा खिच्छु ल। हस्। ल हाम्रो अध्यक्षज्यू कृष्णबहादुर गुरुङ यहाँ पुरा तयारी अवस्थामा आउनु भएको छ।
ए अब के हेर्नु त अब
ल दाजु, लोसारको धेरै धेरै शुभकामना।
ल ल शुभकामना तपाईँलाई पनि।
ल हाम्रो समाज समितिले चाहिँ यसपालि एकदम राम्रो गरेछ। अरूभन्दा यो राडीमा चाहिँ नवबुद्ध गुरुङ सेवा समिति लेखेको चाहिँ साह्रै राम्रो लाग्यो मलाई। यो चाहिँ नयाँ युनिक हो।
तपाईँ हाम्रो
यो अनुसार त हाम्रो नम्बर 1मा पर्नुपर्छ यो।
ठिकै छ।
नमस्ते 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 सबैजना नमस्ते। ह्याप्पी लोसार है, ह्याप्पी लोसार। के कसैले बोक्नुभयो? हो ल ल ल धन्यवाद। ए यो चाहिँ यो पनि युनिक रहेछ त। ए यसको नाम चाहिँ के अरे? दिल्ली है। ए हस्।
यहाँ एउटा झन्डा राख्ने यसमा।
के हजुर यो? के हजुर यो?
म यो चाहिँ सनै, म चाहिँ साना बोक्ने।
ए हजुरको भागमा सनाइ।
त्यो त लामाले बोक्ने हो नि।
ल हाम्रो चाहिँ नवबुद्ध गुरुङ सेवा समिति चाहिँ नम्बर 3मा परेको छ यसपालि र्यालीमा।
ह्याप्पी लोसार सबैलाई।
ल बसन्तपुरबाट र्यालीको सुरु हुँदैछ, अब जमघट हुँदैछ र्यालीको लागि। ल अघि चाहिँ यहाँ नेपालीमा ह्याप्पी लोसार, यसमा चाहिँ अङ्ग्रेजीमा ह्याप्पी लोसार। ओहो सानो मान्छे हो, गुड। ल ह्याप्पी लोसार खै भनेको खै नमस्ते। ल गुड। ल यो हाम्रो नवबुद्ध गुरुङ सेवा समितिको चेलीहरू।
कलाकार छ यसरी नाच्दैछन् पछाडि। बसन्तपुरबाट अब र्याली हिँड्यो। अब यो टुँडिखेल परिक्रमा गरेर यो चाहिँ हाम्रो युलाको ब्यानर तमू ल्होसार तल्लो घोडावर्ग 2082 को हार्दिक मङ्गलमय शुभकामना।
रेडी छ होला, पुरै फोटो आउँछ होला अब चाहिँ पानी
ह्याप्पी ल्होसार।
राति 12 बजेबाट भयो कि यो चाहिँ हो। यो चाहिँ प्रकृतिसँग यो तमु समुदायको विश्व दृष्टिकोणमा आधारित छ, ऋतुमा आधारित छ। यो पर्यावरणको संरक्षणको लागि हो। यसमा धेरै उत्पादनहरू छ। तपाईँले चाहिँ प्रकृतिमा आधारित पशुपक्षी जडीबुटीबाट आधारित छ। यसको चाहिँ एक किसिमको चाहिँ संरक्षण प्रवर्धन गर्ने र खासमा भन्ने हो भने हाम्रो तमु समुदायको चाहिँ अस्तित्वको जगेर्ना गर्ने र मौलिक पहिचानको चाहिँ जगेर्ना गर्ने, अहिले सानसाना युवाहरूलाई चाहिँ प्रशिक्षित गर्ने, हस्तान्तरण गर्ने।
पहिला पहिला लोसारको जुन आकर्षण थियो तर बिस्तारै खस्किँदै गएको छ, लोप हुँदै गएको छ भनिन्छ नि, यो साँचो हो?
बुटवलमा छ, ए गाउँ गाउँमा, इकाइ इकाइमा, घर घरमा, विदेशमा फेरि 40वटा भन्दा धेरै प्रवासमा हाम्रो शाखाहरू छ। 101 छ मान्छे त अब व्यापकता लिएको छ। त्यो कसले भन्यो होला, त्यो यहाँ देखेर होला, एकदम व्यापक भएको छ हजुर।
नयाँ पिँढीहरू, तन्नेरीहरू पश्चिमा संस्कृतिबाट प्रभावित भइरहेको अवस्थामा उहाँहरूलाई तमू ल्होसार गुरुङ संस्कार सिकाउनको लागि, अपनाउनको लागि के पहल गरिराख्नु भएको छ त हजुर?
हो। अब यो विशेष त हाम्रो यो लोसारको नारा नै यो चाहिँ के छ भने हस्तान्तरण छ के, पुस्ता हस्तान्तरण गर्ने, उनीहरूलाई चाहिँ सिकाउने, हाम्रो यो चाहिँ संस्कृतिको पहिचान उनीहरूलाई दिने। अहिले यस्तो छ, अब तपाईँको विविध किसिमको चाहिँ प्रतियोगिताहरू छ। यस्तो झाँकीको, पहिरनको प्रतियोगिता, रोटी पोल्नेको प्रतियोगिता, फोटोग्राफीको प्रतियोगिता, दोहोरी गीतको प्रतियोगिता, अनि छेलोको प्रतियोगिता, दोहोरी तान्नेको प्रतियोगिता कसरी हुन्छ, युवा पुस्तालाई चाहिँ आकर्षण कसरी गराउने भन्नेमा चाहिँ हाम्रो अभियान छ। कहाँसम्म सफल हो त्यो चाहिँ देखाउने कुरा हो दिनले।
नेपालमा अरू जातिको थरीको पहिचान र संस्कार र संस्कृति भन्दा गुरुङहरूको विशेष छ भनेर भनिन्छ नि, साँच्चीकै हो?
एकदम त्यो चाहिँ सही कुरा हो। हुन त यही ल्होसार मनाउने अर्को के अरे सोनाम ल्होसार, तोला ल्होसार, ग्याल्बो ल्होसार, उहाँहरूको पनि त्यो चाहिँ छ। उहाँहरूको चाहिँ तिथि अनुसार चल्छ, फरक फरक हुन्छ। हाम्रो चाहिँ एक्ज्याक्टली यो विक्रम सम्वत सुरु हुनुभन्दा पहिल्यैदेखि नै हामीले मनाउने आएको। विक्रम सम्वत चाहिँ नेपालले चाहिँ त्यो के अरे लिइसकेपछि यो पुस 15 भइगयो क्या, त्योभन्दा पहिले कयौँ साल पहिलादेखि हाम्रो हो। एकदम व्यापकता, एकदम व्यापकता छ हजुर।
हजुरको शुभ नाम भनिदिनुहोस् त,
मेरो धनमान गुरुङ, म चाहिँ तनहुँ, मेरो घर चाहिँ तनहुँ।
कहाँदेखि आउनुभएको होला?
हस्।
अध्यक्षज्यूसितै कुराकानी।
गुगल हेर्दा हेर्दा हैरान।
अब यो राउन्ड लाउँदाखेरि त यो राडी बन्छ होला है, एउटा सिँगै तयार हुन्छ होला है। आहा, प्रहरीहरू पनि यहाँ बाक्लो सेक्युरिटी छ। न्यु रोड गेट, ल र्याली हिँडिसक्यो, न्यु रोड गेटमा आइसक्यो। कुन समाज हो यो? फेरि भर्खर आउँदैछ नि। निर्णायकज्यूहरू यता न्यु रोड गेट अगाडि चौरमा आएर निरीक्षण गर्दै हुनुहुन्छ। अन्त हजुर निर्णायक टोलीहरू होइन त? ए
हजुर, हामी झाँकी मूल्याङ्कन समितिमा छौँ। हामी अहिले झाँकी एकदम यो धेरै हुनुमा धेरै कुरो हेर्नुपर्ने भएको भएर मैले यसो खालि के गर्दैछु भने 3-4 वर्ष भयो मैले चाहिँ हामी ग्रुप छुट्याइदिइसक्यौँ।
हजुर।
एक नम्बरको टोलीले। हजुर नमस्कार, म कृष्ण गुरुङ, कृष्ण तमु। म लगायत मेरो साथीहरू अहिले हामी झाँकी मूल्याङ्कन समितिमा छौँ। हामी तमू ल्होसारको यो 15 गतेको जुन हाम्रो यो बसन्तपुरबाट जुन चल्ने झाँकी छ नि, यसको मूल्याङ्कन पद्धति कसरी गर्ने भन्ने कुरा अहिले चाहिँ हामी यसलाई निकै गाह्रो पनि छ। तर पहिले चाहिँ असाध्यै गाह्रो थियो, एउटा एकैजनाले सबै कुरो हेर्नु पर्थ्यो कि यस्तो गाह्रो भयो। मैले पछि भीमला दाई चाहिँ संयोजक हुने बेला मैले फेरि के यसो सोचेँ, होइन यसरी त गाह्रो हुन्छ भने ग्रुप छुट्याइदिएँ। अहिले हामी चारवटा ग्रुप छौँ। चारवटा ग्रुपमा हाम्रो किन्जङ भाइको टोली भाइ दुईजनाले चाहिँ बिहान त्यहाँ उपस्थिति र ब्यानर र प्लेकार्ड हेर्ने उहाँहरूको। अनि हाम्रो भीम भाइको टोली छ, उहाँहरूले चाहिँ वेशभूषा र अनि सामान के के ल्याएको छ प्रप्सहरू त्यो हेर्नुहुन्छ। अनि म र भाइ टेक भाइ हामी खेकी र हाम्रो त्यो कल्चर त्यहाँ नाचहरू के के ल्याएको छ गीतहरू के कल्चर त्यहाँ हामी त्यो हेर्छौँ। र हाम्रो भाइ चाहिँ उहाँको टोली चाहिँ के अरे मास कति छ त त्यो मास हेरेर मूल्याङ्कन अनुशासन मासको हिँड्दाखेरि कसरी मिलेर हिँडेको छ, कतिजना त्यो सहभागी कतिजना छ र त्यो ग्रुप चाहिँ कसरी मिलेर हिँडेको छ त्यो मूल्याङ्कन त्यो हेरेर उहाँले यसरी हामी चारवटा ग्रुपले चाहिँ हाम्रो पूर्णाङ्क 100 नम्बरको छ, 100 नम्बरमा यसरी मिलाएर हामीले चाहिँ यो चारवटा ग्रुपले हामी मूल्याङ्कन गर्छौँ। अहिले यो पद्धति अप्नाएर बल्ल हामीले सजिलो भएको छ।
चाहिँ दाइ यो प्रत्येक वर्ष घटबड हुन्छ कि के हुन्छ?
पहिले पहिले चाहिँ निको हुन्थ्यो, तर पोहोर चाहिँ 38 ग्रुप थियो, यसपालि 41 42 ग्रुप पुगेको छ। 41 पुगेको छ भनेपछि बढ्दैछ जे होस्।
पहिलाको दाजोमा घट्दो छ कि
अनि बढेको, अहिले बढेको, अहिले 2-3 ग्रुप बढेको छ।
बढेकै छ।
हुन त हाम्रो समाज धेरै छ, तर जे होस् यतिको हुनु नि यो पनि राम्रो कुरा हो। पहिले पहिले निकै हुन्थ्यो, 50 झन्डै 48 50सम्म पुग्थ्यो, बिचमा अलिक घटेको थियो, अलिक फेरि पोहोर साल 38 थियो नि, यसपालि अलिक बढेको छ। जे होस् बिस्तारै हाम्रो चाहिँ गुरुङहरूले चाहिँ हाम्रो तमु जातिको चाहिँ ल्होसारको महत्त्व के हो भन्ने कुरा अहिले बुझ्दै हुनुहुन्छ हाम्रो गुरुङ तमुहरूले। अनि त्यो वेशभूषा के कसो किसिमको वेशभूषा लाउनुपर्छ होइन, पहिले अलि लेहेङ्गा लाउने दुनियाँ थियो नि त, यसपालि हामीले धेरै कम गराएको छौँ। अनि हाम्रो दिदीबहिनीले पोते लाउनुहुन्थ्यो नि, पोते हाम्रो ऊ होइन, तपाईँले फिरू मारेर लाउने अरू सुनको गहना लाउने, त्यो पोते नलाउनु भने चाहिँ अहिले धेरै कम छ, पोते लगाएको छैन। सबैले ड्रेसमा अहिले वेशभूषा नि कन्सियस भएको मैले पाएँ है। अनि प्रोफेसर चिजहरू कति राम्रो चिजहरू ल्याएको छ है, कतिले घैँबो बनाएर ल्याएको छ, कतिले घर बनाएर ल्याएको छ, सबै अहिले एकदमै अहिले चाहिँ उसो छ यो।
पहिलाको वर्ष जस्तै अहिले दाइले पोते भन्नुभयो, अहिले अरू अरू के छ त्यस्तो चेन्जेसहरू के भएको छ?
हजुर। तर अहिले मैले अझ अलिक धेरै हेर्नु त पाएन, तर अहिले हेर्दाखेरि यो कल्चर चाहिँ जस्तै सेर्का चुर्का त सधैँ आउँछ, त्यो पनि निकै ग्रुपले ल्याएको देखेँ है। नाचहरू धेरैले ल्याएको छ। अनि वेशभूषामा चाहिँ सबैले एकरूपता गर्न खोजिरहेको छ कि जुन मैले यसपालि लेखेर जुन यो दिएको थिएँ सबै साथीहरूले पहिले नै, त्यो अनुसार उनीहरूले सबै त्यो एकरूपता गर्न खोजिरहेको छ। त्यसले गर्दाखेरि मैले मेरो हाम्रो चाहिँ अहिले हाम्रो काठमाडौँ जिल्ला कार्य समितिको उद्देश्य नै के भने तमु एकता र एकरूपता, हामी एकता हुनुपर्छ र एकरूपता हुनुपर्छ। हामीले चाहिँ चाडबाड कसरी मान्ने, वेशभूषा कसरी लाउने है, हाम्रो संस्कार कसरी गर्ने, संस्कृति कसरी, यो सबै कुरोको एकरूपता हुनुपर्छ भन्ने हाम्रो त्यो उद्देश्य हो। त्यो अनुसार यो बिस्तारै हामी गरेको अहिले सिम्टम देखिरहेको छ बिस्तारै भनौँ न।
हस्, धन्यवाद दाइ।
Thank you भाइ, thank you.
निर्णायक टोलीहरू यो न्यु रोड गेटको अगाडिको चौरमा बसेर गाडामा बसेर झाँकी र्यालीहरू निरीक्षण गर्दै हुनुहुन्छ।
अनुशासन
आजकल केटीकेटीहरू जिल्लाको पछाडि छिर्नु भने। सेवा समितिको ब्यानर।
तमु गुरुङ समाज तनहु काठमाडौँ। ठाडो भाका तमु समाज तमु काठमाडौँको ठाडो भाका टोली। यो तनहुँकै मारुनी सोलठी, तनहु समाजको चाहिँ झ्याउरे नाच, अर्घौँ नाच, सबै विशेष विशेष ग्रुप बनाएर सहभागी हुनुभएको रहेछ। यो नुवाकोट तमु समाज सामुदायिक विकास केन्द्र यो ब्यानर अगाडि बढ्दैछ। हाम्रो भरतकार देउरा लामा टोली अगाडि अगाडि छ। नुवाकोट तमु समाजले अटो रिक्सा लाई चाहिँ आफ्नो पहिचानको गाडी बुन्ने, मकै भुट्ने, सेल बनाउने देखाउँदै र्यालीमा सहभागी हुनुहुन्छ। त्यसै गरी गोर्खा पासपोर्ट तमु समाज त्यो र्याली पनि आउँदैछ। उहाँहरू पनि पहिचान एकै नाचको रहेछ सबै। अब त्यसपछि सङ्घसभा तमु समाज समिति ब्यानर अघि बढ्दैछ। त्यसै गरी गुल्मी एकता तमु समाज काठमाडौँ यो ब्यानर पनि अगाडि बढ्दैछ। धातु गुल्मी राजकुमार घाटु उहाँहरूको पनि रिक्सामा बाटुले घर चोपे सैनिकलाई लिएर आएछ। हलो जुवा बोकेर सहभागी हुनुहुन्छ। हातमा परम्परागत डम्फु मादल बजाएर युवाहरू र्यालीमा सहभागी भएका छन्। भिरको खुट्टामा खडा भाका गाएर र्यालीमा अगाडि बढेको छ। अब आयो अर्को खोटाङ गुरुङ तमु सेवा समाज। उहाँहरूले त घोडा पनि लिएर आउनु भएको छ। यहाँ सर्प पुर्खाको विदाई, बालबालिकाहरू पनि अगाडि अगाडि ब्यानरको मुनि लामबद्ध भएर अगाडि बढ्दैछ। युवाहरू टाउकोमा घोडाको ओहो गुरुङ समाजले पनि राम्रोसँग म्यानेज गरेको रहेछ। गाडी पाखी पनि लिँदैछ ट्रकमा, प्लेकार्ड बोकेर र्याली अगाडि बढ्दैछ। मलाई गुरुङ हुनुमा गर्व छ। धनुषकाँड, बन्दुक, ढाल, तरवार, कुडा, धनुषकाँड बोकेर यो गुवासम्मको प्रस्तुत गर्दै र्याली अगाडि बढ्दैछ। धनुषकाँड पछाडिपट्टि युवतीहरू नृत्य देखाउँदै अगाडि बढ्दैछ। पछि मेलुङ तमु समाज तनहुँ काठमाडौँ ब्यानर लिएर अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू 11 नम्बरमा पर्नुहुँदो रहेछ। र्याली, झाँकी र्याली प्रस्तुतको 11 नम्बर घुम्तीघर चर्खा। अब 12 नम्बर ब्यानरमा राजधानी गुरुङ सेवा आउँदै हुनुहुन्छ।
पछि आउँदै हुनुहुन्छ मिलिजुली आमा समूह गुम्बा, बुढानीलकण्ठ नगरपालिका, बङ्गाल 2। ठेगी लामाहरू लिएर अगाडि बढ्दै हुनुहुन्छ। विश्वभरिको तमु गुरुङहरू एक हौँ, आफ्नो हक र अधिकारको लागि राज्यसँग लड्न तयार हौँ भनेर नारा लेख्नु भएको छ मिलिजुली आमा समूह गुम्बाले। उहाँहरूले पनि गोलो घर चकमा माथि राखेर प्रदर्शनमा भाग लिनु भइरहेछ। र बहुसमूहहरू सबभन्दा पछाडि आफ्नो परम्परागत नृत्य देखाउँदै अगाडि बढ्दै हुनुहुन्छ। यस्तै गरी गाँखु गोर्खा तमु गुरुङ समाज ब्यानर लिएर अगाडि बढ्दै हुनुहुन्छ। मारुनी परम्परागत मारुनी नृत्य देखाउँदै युवाहरू युवतीहरू अगाडि बढ्दैछ। आफ्नो मौलिक संस्कृतिको लागि जगेर्ना गर्ने युवाहरूको ठुलो हात छ। त्यस्तै पछाडि ब्यानरमा तमु समाज काठमाडौँ अगाडि बढ्दैछ। उहाँहरू पनि राम्रो म्यानेज गरेर आउनुभएको रहेछ। महिलाहरूको एकै किसिमको पोसाक नाचको आमा समूह पछाडि बहुसमूह पछाडि बसेर तमु होटल व्यवसायी समाजको ब्यानर लिएर आउँदै हुनुहुन्छ है। यो घटे पर्व लगाएर युवाहरू नृत्य देखाउँदै अगाडि बढ्दैछ। त्यसै गरी 17 नम्बर ब्यानरमा आदिखोला तमु गुरुङ समाज काठमाडौँ अगाडि बढ्दै हुनुहुन्छ। गत वर्ष 38वटा समाजहरू सहभागी थिए भने यसपालि 41वटा जानकारी हामीलाई दिनुभयो। आदिखोला तमु समाज आफ्नो गोल घर लिएर धोबो र गोलघर लिएर लिम्बुथिङ भैरवो अगाडि बढ्दैछ। यो ठाडो भएका गुरुङ महिलाहरू अगाडि बढ्दै हुनुहुन्छ। लमजुङ तमु एकता समाज आफ्नो ब्यानर लिएर अगाडि बढ्दैछ।
उहाँहरू 18 नम्बरमा आफ्नो प्रस्तुति देखाउँदै अगाडि बढ्दै हुनुहुन्छ। त्यस्तै गरी गोर्खा आरू पोखरी संयुक्त तमु गुरुङ समाज काठमाडौँ, उहाँहरू 19 नम्बरको ब्यानर बोकेर अगाडि बढ्दै हुनुहुन्छ। महिलाहरूको साह्रै नै राम्रो प्रस्तुति। पछाडि युवाहरू डम्फु बजाउँदै 20 नम्बरको ब्यानर लिएर उत्तर गोर्खा 1800 खोला तमु समाज अगाडि बढ्दै हुनुहुन्छ आफ्नो र्याली लिएर, झाँकी लिएर। ट्रकमा यी मानिसहरू आफ्नो वेशभूषा पहिरन बोकी जाँदै देखाउँदै अगाडि बढ्दै हुनुहुन्छ। टोली युवाहरू मारुनी नृत्य देखाउँदैछन्। युवा युवतीहरूको सबै समूहबाट राम्रो सहभागी देख्दैछौँ। अब धादिङ तमु गुरुङ समाज अगाडि बढ्दैछ आफ्नो 21 नम्बरको ब्यानर लिएर। ल हाम्रो ल ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। ल अगाडि बढ्दै हुनुहुन्छ 21 नम्बरको ब्यानरमा धादिङ तमु समाज। धादिङ तमु समाजको पनि राम्रो प्रस्तुति का साथ अगाडि बढ्दै हुनुहुन्छ। युवतीहरू डालो डोकोमा कोदो, मकै, किन्जडी घुम ओरेर युवाहरू सहभागी छ। पछाडिपट्टि आमा समूह र दिदीबहिनीहरू आफ्नो घाटु नृत्य प्रस्तुत गर्दै र्यालीमा सहभागी हुनुहुन्छ। धनुष बोकेर घाटु नृत्य देखाउँदै हुनुहुन्छ महिला समूह। धादिङ समाजले यसपटक राम्रै स्थिति देखाउनु भएको छ। महिलाहरूको सहभागी पनि निकै राम्रो देखिएको छ। महिला दिदीबहिनीहरू नृत्य प्रस्तुत गर्दै अगाडि बढ्दै हुनुहुन्छ। युवाहरू पछाडि पङ्क्तिमा गानालाई साथ दिँदै ताली बजाउँदै अगाडि बढ्दैछ। ल यसपटक धादिङले राम्रो प्रस्तुति देखाउँदै सहभागी पनि राम्रो भएको रहेछ। काठमाडौँ मनाङ जिल्ला समाजको अगाडि बढ्दैछ। मनाङ समाजको चाहिँ प्रस्तुति केही देखिएन, र्यालीमा सहभागी मात्रै देख्न सकिन्छ।
ह्याप्पी ल्होसार। त्यस्तै पछाडिपट्टि 23 नम्बरको ब्यानरमा सम्पूर्ण तमु समाज ललितपुर अगाडि बढ्दै हुनुहुन्छ।
तपाईँहरूको मूल्याङ्कन गर्दैछ, विचार गर्नुहोस् र अनुशासन सबै हेर्छ, हेर्नुहोस् है फेरि हेर्नुहोस् है तपाईँहरू है।
यहाँ माथि चौरबाट डाँडाबाट मूल्याङ्कन समिति निरीक्षण गर्दै हुनुहुन्छ र्यालीहरूलाई, विभिन्न समाजको र्यालीहरूलाई पहिरन, नृत्य सबै कुराको निरीक्षण गर्दै हुनुहुन्छ, गर्दै अनुभव लिँदै हुनुहुन्छ। अब श्री देवी किसेली तमु समाज दोर्दी किसेली तमु समाज लमजुङ काठमाडौँ समाज अगाडि बढ्दैछ। उहाँहरूको पनि सामान्य प्रस्तुतिका साथ अगाडि बढ्दै हुनुहुन्छ। त्यस्तै गरी 25 नम्बरको ब्यानरमा लमजुङ नालमा तमु समाज अगाडि बढ्दैछ। 26 नम्बरको ब्यानरमा सातमुहानी देउराली तमु समाज कुसुन्ती ललितपुर समूह पछाडि डम्फु बजाएर आफ्नो प्रस्तुति दिँदै अगाडि बढ्दै हुनुहुन्छ। त्यस्तै गरी लमजुङ तमु समाज काठमाडौँ 27 नम्बर ब्यानरका साथ अगाडि बढ्दै हुनुहुन्छ। वेशभूषाका साथ अगाडि बढ्दै हुनुहुन्छ। र्याली निकै नै ठुलो भएको कारण अब यहाँ झन्डै एक घन्टै हुन लागिसक्यो र्याली सुरु भएको। यहाँ ट्राफिक जाम भएर यहाँ यात्रुहरूलाई एकदमै कठिनाइ उत्पन्न भएको छ। सबैजना हर्न बजाएर विरोध जनाइरहेको छ। यस्तै छ काठमाडौँमा विभिन्न समूहबाट र्याली कार्यक्रमहरू हुने गर्छ। यसमा ट्राफिकले कसै साह्रै कठिनाइ भोग्नुपर्ने हुन्छ सवारी चालकहरूबाट। अब 30 नम्बरको ब्यानर लिएर तमु युला छेउजेदी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोक अगाडि बढ्दै हुनुहुन्छ। सिन्धुपाल्चोक अगाडि बढ्दै हुनुहुन्छ। Welcome to तमू ल्होसार भनेर गाडीमा लेखिएको ब्यानर बनाएर अगाडि बढ्दै हुनुहुन्छ सिन्धुपाल्चोकको टोली। सिन्धुपाल्चोकको पनि राम्रै उपस्थिति देख्न सकिन्छ। पुरुषभन्दा महिलाको सहभागी धेरै देख्न सकिन्छ। त्यस्तै गरी 31 नम्बरको ब्यानर लिएर इलाम गुरुङ समाज अगाडि बढ्दै हुनुहुन्छ।
सबै समाजले युवा युवतीहरूलाई प्रस्तुतिमा राखेका छन्। यो राम्रो परम्परा हो। त्यस्तै गरी सोपाल तमु समाज काठमाडौँ 32 नम्बरको ब्यानर लिएर अगाडि बढ्दै हुनुहुन्छ। उहाँले भोटे पर्वलाई विशेष फोकस गर्नुभएको छ। उहाँहरूले एउटा ग्राउन्डमा घर बनाएर भोटे मास्क लगाएर युवाहरू अगाडि बढ्दैछ, प्रस्तुत गर्दै आफ्नो नृत्य प्रस्तुत गर्दै। रैतु तमु समाज, रैतु तमु चेतना समाज ललितपुर 33 नम्बरको ब्यानर लिएर अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरूको पनि राम्रो प्रस्तुति, बहुसमूहको र मारुनी नृत्य राम्रो प्रस्तुतिका साथ अगाडि बढ्दै हुनुहुन्छ। त्यस्तै 34 नम्बरको ब्यानर लिएर लेम तमु काङ लाम्छाने गुरुङ समाज गोङ्गोबु अगाडि बढ्दै हुनुहुन्छ। त्यस्तै 35 नम्बरको ब्यानर लिएर ताप्लेलिङ गुरुङ समाज अगाडि बढ्दै हुनुहुन्छ। त्यस्तै 36 नम्बरको ब्यानर लिएर मैत्री बुद्ध तमु समाज काठमाडौँ अगाडि बढ्दै हुनुहुन्छ। मारुनी नृत्य गर्दै अगाडि बढ्दैछन्। यहाँ मूल्याङ्कन समितिहरू पनि अगाडि नम्बर दिँदै हुनुहुन्छ डाँडामा बसेर। त्यस्तै 37 नम्बरमा कैयो खोला तमु समाज अगाडि बढ्दै हुनुहुन्छ आफ्नो ब्यानर लिएर। उहाँहरू एकदमै कलरफुल ब्यानर लिएर अगाडि बढ्दै हुनुहुन्छ। आफू समाजको नाम चाहिँ तल मुनि राख्नुभएछ। तमु भाषा र वेशभूषा हाम्रो शान, तमु भाषा र साहित्यको प्रवर्धन गरौँ, 2609 तमू ल्होसार भव्यका साथ मनाऊ भनेर ब्यानर बोकेर अगाडि बढ्दै हुनुहुन्छ। त्यसै गरी 38 नम्बरमा गुलमली गुरुङ तमु समाज काठमाडौँ आफ्नो ब्यानर लिएर अगाडि बढ्दै हुनुहुन्छ। त्यसपछि पछाडि 39, 40, 41मा सामान्य सहभागी मात्रै देख्न सकिन्छ।
यो टोली यो चाहिँ। ल ह्याप्पी ल्होसार है दाजु। Happy Losar, happy Losar, happy Losar, happy Losar.
Wedding खोला।
आयो छोरी खेला समाज खाना।
ह्याप्पी
ओ ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार।
सोरठी।
Happy Lhosar, happy Lhosar. भारी गरुङको छ, भारी गरुङको छ भने अलिअलि है। धादिङैदेखि ल्याउनु भयो क्या? ल ल ल, मकै भरि ल्याउनु भएछ तपाईँले त है। ए ल, कोदो पनि ल। ल बाँड चाहिँ मेरो क्यामेरामा लाग्ला फेरि। है हस् हस्, नमस्ते नमस्ते।
नराम्रो त गरे छैन, राम्रै गरे।
सानो बाबु नानी पनि ड्रेस लगाएर यहाँ हजुरआमासँगै के पकाउनु भएको आमा यो?
यो तोरी तेल अर्ग्यानिक, त्यहाँ तेल पेलेर छ नि, देख्नुभयो हजुरलाई?
यो अर्ग्यानिक तोरी।
हजुर, हामी गाउँघरमा यसरी गर्छ क्या।
ए ए
यसरी गोर्खाबाट ल्याउनु भयो हो।
यो तोरी, यो चाहिँ तेल बनाएको यो।
तेल बनाएको
ए तोरीको प्योर तेल यो।
प्योर हो। यहाँ पनि छ तेल, सबै पेलिरह। यो नभुटेको चाहिँ यस्तो हुन्छ, यो चाहिँ भुटेको।
ए नभुटेको यस्तो हुन्छ। ए हजुर हजुर हजुर, यो तोरी नै हो यो मकै?
मकै हो, पिठो पिने।
मिठो
सबै मिकेर खाने के।
हो, मिसाएर खाने आमा। ल हाम्रो सानो सानो नानीहरू यस्तो राम्रोसँग नाच्दैछन्। यो के नाच हो यो चाहिँ नानी? के नाच भन्छ यसलाई थाहा छैन? मारुनी नाच हो? हो। बिजुली आमासँग र्यालीभित्र टुँडिखेल मैदानतर्फ प्रवेश गर्ने तर्खरमा छ।
व्यवसाय सङ्घ समाज। धादिङ तमु समाज पनि अब टुँडिखेलतर्फ प्रस्थानको लागि तयार हुँदैछ। नमस्ते, आज हाम्रो महान पर्व ल्होसार, यो चाहिँ हामी प्रत्येक वर्ष पुस 15मा काठमाडौँ अधिराज्यभरि बस्ने समुदायहरूले चाहिँ यो टुँडिखेलमा प्रत्येक वर्ष मनाउँदै आएका छौँ। यसपालि पनि हामी बिहानै 9 बजे बसन्तपुरमा भेला भएर बसन्तपुरबाट र्याली जम्मा भएर यो टुँडिखेल परिक्रमा गरेर अब यो टुँडिखेल मैदानमा हामी प्रवेश गरेका छौँ। हाम्रो यो आज यसपालि चाहिँ 41वटा समाजहरू सहभागी छन् यो र्यालीमा, आफ्नो समाजहरू। त्यसै गरी म चाहिँ यो नमोबुद्ध गुरुङ सेवा समितिको समाजमा आबद्ध छु। म यो समाजबाट आएको छु यसपालि र मेरो यो पेसा पनि भयो। म एज अ पत्रकारको हिसाबले, फोटो पत्रकारको हिसाबले म एभ्री इयर प्रत्येक वर्ष म यो ल्होसारको र्याली खिच्ने आउने गर्छु र आएर मेरो आफ्नो युट्युब च्यानल छ राजेश गुरुङ केटिएम भन्ने, त्यो युट्युब च्यानलमा म यो भिडियो अपलोड गर्ने गर्छु र पिक्चर्सहरू चाहिँ मेरो पत्रिका the Himalayan टाइम्समा पोस्ट गर्छु। र हामी भर्खर यो टुँडिखेल मैदानमा प्रवेश गरेका छौँ। अब दिनभरि यो प्रवेश गरेपछि यो झाँकीले चाहिँ यो स्टेजमा प्रमुख अतिथिलाई देखाएर अनि यो झाँकीहरू सबैजना आफ्नो ठाउँमा स्थान बसेर अनि खाना आफूले ल्याएको, कसैले घरैबाट बनाएर ल्याएका खाना हुन्छन् भने कसैले यहीँ स्टलहरू छन्, धेरै स्टलहरू आफै किनेर खान्छन् र हामी पनि हाम्रो समाजले पनि खाना समाजबाटै बनाएर ल्याएका छौँ, हामी त्यसरी नै समाजकै खाना खान्छौँ। र यसरी आज पनि यसपालि 2082 सालको ल्होसार पनि हामी यसरी नै मनाउँदैछौँ।
हेर्दै हुनुहुन्छ र देश विदेशबाट पनि हामीलाई निहाल्दै हुनुहुन्छ। त्यसै गरी पछाडिको रूपमा
स्टेजमा प्रमुख अतिथि हाम्रो पूजा कार्की
त्यसै गरी विभिन्न माध्यमबाट हामीलाई देश विदेशबाट पनि निहाल्दै हुनुहुन्छ। त्यसै गरी यहाँ एकचोटि हामी सबैको तर्फबाट तालीका साथ सम्मान गरौँ र यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तमू ल्होसार समाज आमा समूहको महासचिव सबिना गुरुङज्यू हुनुहुन्छ, यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। ल अगाडि, अलि अगाडि जानु होला। र त्यसै गरी अर्को र्याली आइरहेको छ यतिखेर रुम्जाटार सेवा समाजकै, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र मिठो सुन्दर गुरुङ सेवा समाजका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ।
ल हाम्रो रुम्जाटारको लवराज गुरुङ पूर्व
अब पनि
जज साहब मेजर जनरल
तनहुँ
युवराज गुरुङ पनि र्यालीमा सहभागी हुनुभएको छ।
छिम्केश्वरी तमु समाज काठमाडौँका सम्पूर्ण साथीहरूलाई चाहन्छु चुर्का नाच लिएर अगाडि बढिरहनु भएको छ र त्यसै गरी अगाडिको भागमा दिदीबहिनीहरू सुली लिएर अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। यो सहभागिताको लागि पनि सम्पूर्ण टिमलाई फेरि पनि आयोजक समितिको तर्फबाट धन्यवाद छ। त्यसै गरी अर्को टिमलाई अलिकति अगाडि लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवबुद्ध गुरुङ यो कार्यक्रममा सहभागी हुनुभएकोमा फेरि पनि स्वागत छ। तमू ल्होसार तल्लो घोडा वर्गको आशीमाला लेख्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु भने पछाडिको भागमा राष्ट्रिय झन्डा सहित लामा गुरुङहरूको साथमा यहाँहरू र्यालीभित्र नववर्षको शुभकामना सहित यहाँहरू अगाडि बढिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। नवबुद्ध गुरुङ सेवा समिति काठमाडौँको टिम अगाडि बढिरहनु भएको छ, यहाँहरूलाई हार्दिक स्वागत छ र धेरै धेरै धन्यवाद छ। अगाडि बढाइदिनु होला र भोलिन्टियर साथीहरू र यसैले नवबुद्ध तमु समाजको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ र मिठो र सुन्दर नृत्य र कौडा नृत्यसहित यो मिठो भेटको लागि पनि धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भोलिन्टियर साथीहरू अलिकति अगाडि बढाइदिनु होला। त्यसै गरी लामा गुरुङहरू, गुरुहरू, त्यसै गरी गुरुङहरूको एउटा सांस्कृतिक घर पनि बोकेर अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु भने साथमा पहिरो सहित अगाडि बढिरहनु भएको छ। यहाँहरू यो दृश्य आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी देश विदेशबाट हामीलाई मिडिया मार्फत हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैलाई अब त्यसै गरी पछाडिको भागमा जो भेडाको उनबाट बनिएको जो बक्खु गरी घाटु घाँसारीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
म भए त जसले ठुलो ब्यानर बना त्यसलाई एउटा प्राइज दिइदिन्थेँ।
त्यसै गरी पछाडिको भागमा फेरि त्योभन्दा पछाडि कौडा नृत्य लिएर प्रवेश गर्दै हुनुहुन्छ, यहाँहरूलाई कौडा छ र घाटु नाच छ। त्यसै गरी सोरठी झ्याउरे नृत्य यहाँहरू लिएर अगाडि बढिरहनु र त्यसैले झ्याउरे नृत्यसहित र सोरठी झ्याउरे घाटु ठाडो भाका लगायतको रमाइलो प्रस्तुतिहरूका साथ प्रदर्शन गरिदिनु भएकोमा गुरुङ इन्द्रबहादुर गुरुङज्यू, जो जुन संस्थाको अध्यक्ष हुनुहुन्छ इन्द्रबहादुर गुरुङज्यू लगायत सम्पूर्ण टिम र समाजलाई धेरै धेरै धन्यवाद छ। तल्लो ल्होसार महोत्सव गरिरहनु भएको छ। त्यसको ठिक पछाडि यहाँहरूले प्लेकार्ड बोकिरहनु भएको छ। घोडा वर्ग काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ भने गुरुङहरूको राष्ट्रिय झन्डा बोकेर त्यसै गरी प्लेकार्ड सहित र घाटु सहित यहाँहरू लिएर आउनुभएको छ भने घोडामाथि सानी नानी हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी झाकरमा सामानहरू बोक्दै अनि भेडाको जस्तै सिङ राखेर भेडा जस्तै बन्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र प्रदर्शनी गर्दै हुनुहुन्छ र अलि छिटो गरिदिनका लागि अनुरोध गर्छु। भोलिन्टियर साथीहरू अलिकति अगाडि बढाइदिनु होला। त्यसै गरी सांस्कृतिक घर सहित यहाँहरू प्रदर्शन गर्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। त्यसै गरी अर्को र्याली अगाडि बढिरहेको छ र त्यसै गरी अर्को र्यालीलाई गर्दै हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अगाडिको रोमा घाँटो नाच छ, त्यसै गरी चुट्का छ र चुट्काको लागि खटखटी बजाउने दाइहरू दिदीहरू खटिरहनु भएको छ। जुन संस्थाका अध्यक्षज्यू हुनुहुन्छ हरिबहादुर गुरुङज्यू लगायत सम्पूर्ण कार्य समिति, त्यसै गरी उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत छ राजधानी गुरुङ सेवा समितिका सम्पूर्ण टिमलाई।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको आगमन भएको कारण प्रहरीहरूको सुरक्षा कर्मीको बाक्लो देख्न सकिन्छ।
त्यसै गरी स्याखु झाकर बोकेर आउनुभएको छ भने यहाँहरूले पनि विशेष गरी
उहाँहरू सबैजना प्रधानमन्त्रीको सेक्युरिटीको लागि तैनात हुनुभएको हो। स्टेजको अगाडि।
स्यार्का नाच सहित प्रस्तुत हुनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। गुरुङहरूको एउटा हुनुहुन्छ र आमाहरू चर्कामा धागो गाड्दै हुनुहुन्छ, यहाँहरूलाई पछाडिको भागमा र्याली गाफो गोर्खा तमु समाज काठमाडौँका साथीहरू र्याली लिएर अगाडि बढिरहनु भएको छ भने नानीहरू पहिलो रोमा हुनुहुन्छ भने आमाहरू कोसेली सहित पछाडिको भागमा हुनुहुन्छ भने मारुनी नृत्य प्रस्तुत गरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ, त्यसैले म यहाँहरू सबैलाई एकचोटि ताली साथ उहाँलाई स्वागत गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सागरजीलाई
र यो हामी अब औपचारिक कार्यक्रमलाई फेरि पनि जोड्ने क्रममा छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ र हाम्रो आयोजन समिति लागि उहाँलाई तलैसम्म लिनका लागि जाँदै हुनुहुन्छ।
ल सम्माननीय प्रधानमन्त्रीज्यू आगमन भएको छ।
एकचोटि सबैजनाले सम्मानका साथ ताली बजाउँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो यस समारोहमा यस यो तमू ल्होसार महोत्सव 2082 मा हार्दिक हार्दिक स्वागत गर्दै ससम्मानका साथ मञ्चमा पालिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु।
हाम्रो सुदन गुरुङ पनि आउनुभएको छ।
र सबैजनाले अत्यन्त आभारका साथ, अत्यन्त सभ्यताका साथ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको स्वागत गर्नुहुनेछ, सम्मान गर्नुहुनेछ।
सुदन गुरुङसँगै प्रधानमन्त्री सुशीला कोइराला आउनुभएको छ।
र हाम्रा संयोजकज्यू, केन्द्रीय अध्यक्ष महासचिवज्यूलाई फुलको गुच्छा दिएर स्वागत गरिदिनु हुनका लागि आग्रह गर्छु, माला अर्पण गरेर स्वागत गरिदिनु हुनका लागि आग्रह गर्छु। र बिस्तारै म सम्माननीयज्यूलाई म मञ्चमा प्रवेश गरिदिनु हुनका लागि आग्रह गरेँ। र उहाँसँग पाल्नुहुने उहाँका प्रमुख स्वकीय सचिवज्यूहरूलाई पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
सुदन गुरुङ
र सम्माननीयज्यूको मञ्चमा प्रवेश गर्दै गर्दा एकचोटि यहाँहरू सबैले जोरदार तालीले सम्मान गरौँ। र प्रधानमन्त्रीज्यू हाम्रो परम्परागत घलेक लगाएर मञ्चमा सजिनु भएको छ, उहाँलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छौँ। र अब यसै क्रममा म पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू तथा संयोजक र केन्द्रीय अध्यक्षज्यूलाई म सहयोग गरिदिनु हुनका लागि म सादर सादर अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमको लागि समुद्घाटन गरिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष आग्रह, सहयोगको लागि केन्द्रीय अध्यक्ष र संयोजकज्यूलाई म आग्रह गर्न चाहन्छु र व्यवस्थापनको लागि म अतिथि सत्कार उपसमितिलाई हार्दिक आग्रह गर्न चाहन्छु। हामी सबैजनाले एकचोटि ताली बजाउँ। सबैजनाले हाम्रो कार्यक्रमको समुद्घाटन भएको छ र म यसै क्रमलाई अगाडि बढाउने क्रममा छु। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले समुद्घाटन कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ र अब फेरि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र
ल आमामा यहाँ त तयार रहेछ पुरै
तपाईलाई सुझ्ने गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति दोलखाको ब्यानर अगाडि बढिरहेको छ र त्यसै गरी अर्को र्याली अर्को ब्यानर अगाडि बढिरहेको छ।
खाने। ए हाम्रो यहाँ पुरै तयारी छ हाम्रो समाजको।
त्यसै गरी
यहाँ
भानु नगरपालिका, त्यसै गरी माछापुच्छ्रे तमु समाज काठमाडौँको र्याली अगाडि बढिरहेको छ। यहाँहरूलाई पनि हार्दिक स्वागत छ र त्यसै गरी सांस्कृतिक प्रस्तुति प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब बाँकी कार्यक्रमको लागि म आदरणीय राकेश गुरुङज्यूलाई यो माइक हस्तान्तरण गर्छु।
हाम्रो समाजले चाहिँ यहाँ यी खाजाको व्यवस्था गरेको छ। हाम्रो चेलीबेटीहरू पुरै खाजा व्यस्त छन्।
Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु म सागरजीलाई। र अब पनि म कार्यक्रमलाई अगाडि बढाउने क्रममा झाँकी प्रदर्शनीको लागि सम्पूर्ण सङ्घ संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यति बेला आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि, यस समारोहलाई स्वागत गरिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यू अतिथिवर्गलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुनका लागि कवि स्वकी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री धनमान गुरुङज्यूलाई म हार्दिक आग्रह।
व्यवस्थापनमा तयार छन्, बिजी छन्।
ल्होसार मनाएको।
हस्, धन्यवाद सञ्चालक भाइ। सानो यहाँहरू सबैलाई तमु ल्होसारको असिमाला। म चाहिँ धनमान गुरुङ, तमु हिल गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष। यो सांस्कृतिक पर्वलाई हरेक वर्ष हामीले यो सांस्कृतिक पर्व मनाउने गर्छौँ। यो सांस्कृतिक पर्वलाई अध्यक्षज्यू, तमु गुरुङ राष्ट्रिय परिषदका वरिष्ठ अध्यक्ष, उपाध्यक्षहरू, महासचिव लगायत सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण सचिव र सदस्यज्यूहरू र जातीय सङ्घ संस्थाबाट जुन यो
ल अब र्याली चाहिँ टुँडिखेल प्रवेश गरेपछि अब हाम्रो झाँकी प्रधानमन्त्रीज्यूलाई देखाइसकेपछि अब हामी अब हाम्रो समाजले तयार पारेको खाजा खाँदैछौँ। अब खाजा खाएर हामी यहाँ केही रमाइलो गर्छौँ केही क्षण, त्यसपछि हामी फेरि आफ्नो घर लाग्छौँ।
झाँकीको लागि एकदमै उत्साह, यसपटक पहिलोचोटि आदिवासी जनजातीय।
धन्यवाद।